आज बिहानको खाजा चाहिँ छ कहाँबाट ठुलो पानी पर्नु के गर्नु, काम लाग्छ नि ठुलो पानी।
कोदोको बिउ यसपालि खत्रै छन् हजुर। तलहरू सबै बिउहरू मर्छ।
पानी
Hello Sungure, how do you do?
आज चाहिँ कति पछि चिया है त, चिया। ओके, चिया रेडी। भाइलाई, मलाई, गएर चियर्स, गुड मर्निङ। अनि आज बिहानको खाजा चाहिँ छ कहाँबाट मलाई जोस चलेर पकाएको सेलरोटी अनि चिया। चिया हेर्नु मेरो यस्तो सेलो छ। I'm the worst यो चियाहरू कफीहरू खाने मान्छे क्या, किनभने नि म एक दुई सुरुप खाएर कहाँ काम गर्नु के गर्नु कुद्छु, अनि म चिया, मेरो चिया कफी बिर्सिन्छु क्या। अनि जहिले गाली खान्छु, सुरुमा खाइसकेर गर भनेर। But then anyway, good morning with मेरो चिया अनि रोटीको खाजासँग है त तपाईँहरू सबैजनालाई। गम्बुट, हाफ प्यान्ट, छाता अनि चुरा, what a combination. Anyway, आजको मर्निङको चाहिँ यस्तो हालत छ है। रोडको हालत, मर्निङको हालत सेम सेम। यसपालि त बजारको छैन रहेछ क्या, बोट मात्र छ त। म चाहिँ तल जानकी बाबाहरूकोमा दही लिनु गएर आएको। अनि हेर्नुहोस् यस्तो छ हौ, के भएको यो? ठुलो पानी पर्नु कि के पर्नु, काम लाग्थ्यो नि ठुलो पानी पऱ्यो त। सिम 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 पर्दैछ। रोड हेर्नु रोड। अय्यो, यो हाम्रो बाँसघारी कस्तो डेन्जर डरलाग्दो देखिएको क्या। झन् अलिक अँध्यारो होस्। आमैनी अङ्कलको घर। अब अनि यहाँ चाहिँ अब जाँड रक्सी चारो पकाउने ठाउँ अरे यो चाहिँ सुँगुर खोर अङ्कलको। यहाँ स्पेयर किचन आउनै भएको छैन रहेछ अङ्कल आज त। बाइक त फेरि यहीँ छ, आइसक्नु भएको हेरेर कहाँ चाहिँ पुग्नु भएको छ के अङ्कल घर आउनु न। लक्क हान्दै हान्दै म चाहिँ आइपुगेँ घर। बाटोको छ र चिप्लो भएको, झन् त्यो लडेको पनि हेर्नुहोस् बिचरा अङ्कलको टेम्पो। अब यो बर्खा नगइन्जेल यहीँ होला यो टेम्पो चाहिँ। अङ्कलहरू पनि त्यहाँनिर अङ्कलहरूको घरको वालहरू लाउँदै हुन्छ नि त, अनि बिजी क्या अङ्कलहरू पनि। ल म आइपुगेँ घर। तिमीमा त यहीँ हुँदो रहेछ। कसलाई ल ल ल भन्नुभएको?
कहाँ पुगेर आइसक्यो? मन्दिर पस्छै भन्नुहुन्छ, नबसेकी बसेको।
ए।
आउनु त अस्ति।
अब चाहिँ हामी हिँडेको यहाँनिर कोदोको बिउ यसपालि खत्रै छन् भएको ठाउँले सब बारीमा रोप्ने भनेर तिन घरपट्टि त प्रायः रोप्दैन थियौँ नि त, यसपालि रोप्ने होला कि। अनि त्यही भएर के अरे अस्ति नै हामीले मेसिन पुरा बोकिवरी यता लिएको थियौँ नि, हो। यहाँनिर चाहिँ सयपत्रीको बिउ त्यति मात्रै भएको ठुमी,
त्यो त हानी पो दियो, ठक ठक ठुक ठुक पार्को त्यसले कोस्छ।
कोदोकै बिउ पो यता पनि। ओ my God, यसपालि। अनि सयपत्री त उता पनि छ हौ, खोजेर लिएर यति मात्र पो अरे हौ।
यहाँ हानिदिएको छु नि।
अनि यता सबै कोदो बिउ, म त यहाँ सबै सयपत्रीको बिउ हान्ने भनेको त। लौ नानी। अनि ऊ त्यहाँ पर पनि क्या, त्यहाँ मलहरू बोकेर कोदोको बिउै छर्ने क्या त्यहाँ पनि। अनि यहाँनिर चाहिँ अस्ति नै बाख्राहरूलाई थुनेको थियौँ नि बेलुका बेलुका, तिनीहरूको मलहरू छ। अनि हो त्यो मलहरू चाहिँ उता बोक्नु पर्ने क्या। सो यहाँ अहिलेको काम त्यही छ, हेर्नु होला। मेरो चुरा फुट्यो एउटा यहाँनिर, यसलाई निकाल्नु पर्ने छ। यसपालि त सयपत्रीहरू तल बारीतिर रोप्नु नलाउनु होला हौ, हुँदैन त तलको बारीतिर। यसपालि कोदो कति चाहिँ रोप्ने त ठुलो?
त उँभो त पर्दैन, फुल त आफै उम्रिन्छ, तिनीहरूलाई पनि त्यत्रो बल गर्नु पर्दैन।
फुललाई चाहिँ के हेप्नु भएको तपाईँले?
त्यत्रो बल चाहिँ तान्दैन।
I will wear gumboot. ए कहिले सुक्छ हौ पानी, तर घामै लागेको छैन। एउटा चाहिँ कस्तो के राम्री मेरी।
अब त्यसो नगर न, यता वरतिरबाट खुर्केर ऊ धुलो धुलो लानुपर्छ, त्यो तल्लोमा पर्दैन।
यो यहाँनिर के अरे झार आएरै भरे कोदोको बिउ गोड्नु चाहिँ 10 दिन लाग्ने होला।
यसपालि किन तपाईँले यति साह्रो कोदो छर्नु मन लागेको?
यति साह्रो घोच्यो।
कोदो रोप्नु मन लागेको धेरै?
200 रुपियाँ पाथी भन्छ मान्छेले कोदो। अनि
यो यहाँनिर के अरे झार आएरै भरे कोदोको बिउ गोड्नु चाहिँ 10 दिन लाग्ने होला।
धान
कति साह्रो झार थियो, झार भन्दा नि मथेर यो के अरे दुबो। यो सबै उसले के अरे झारले खान्छ कि सबैको मल छर्नु खोज्नुहुन्छ।
हामीलाई उखेल्नु सजिलो हुन्छ कि यो पलाएको झार चाहिँ न
Waste of time. यो यहाँनिर झार आएरै भरे कोदोको बिउ गोड्नु चाहिँ 10 दिन लाग्ने होला। त्यो बरु त गरामा राख्दा हुन्थ्यो।
यो किन कराएको?
किन गराएको यहाँनिर पर्सि कसले कोदोको बिउ भन्दा बेसी झार आएन भनेर होइन।
डराउँछ हामीसँग।
डराउँछ? को डराउँछ? ऊ त गरामा राख्दा हुन्थ्यो त पोहोर राखेकैमा। म त किन भनेको नि, यो जोतेको लास्टमा त म बिउ छर्नु पऱ्यो, बिउ राख्नु पऱ्यो। के साह्रो हिलो हौ यहाँनिर त।
अर्कोले भए अर्कोले कोर्छ नि मजाले।
हेर्नु त बाजे, सबै यहाँनिर दुबो र मथे मात्र आउँछ कि म ऊ छर्नु भएको।
होस्। धाम्टे धाम्टे फालौँ।
बिउ छर्नु भएको छ।
हुन्छ।
रिस उठ्दै हौ।
भोलि पर्सि तलको पनि त्यस्तै हुन्छ। हुन्छ, बिउले गोड्दा ओर्दा।
हो, गोड्नु 10 दिन लाग्छ।
लाग्ला है। अर्काले गरेकोमा त फेरि तपाईँ यस्तै उता हुन्छ हुन्छ, कसरी हुन्छ कसरी हुँदैन।
ए, हुँदैन अरे हौ।
के गरेर काम हुन्छ भनेर लगाइदिएको छ कि।
हुँदैन अरे। हुँदैन अरे। झन् साह्रो उसैलाई हौसला दिन्छु, मलाई नि हतार।
मलाई हौसला दिनुपर्छ।
ल, हुँदैन अरे।
मलाई थाहा छ यहाँ हुन्छ यहाँ हुँदैन।
पहिला त पोथी पोथी खाएर भाले राख्नुहुन्थ्यो, यसपालि चाहिँ किन पोथी राख्नु तिमीले?
अन्त सोध्न कि पोथी काटौँ भनेर।
भाले नै भन्नु थियो। अनि खानुकै लागि पालेको। ओए मेरो चुरा कहाँ कहाँ घुसाएको खुट्टा तेरो। आज चाहिँ ठुलो मम्मीले भन्नुभएको कुखुरा काटिदिउँ भन्नुहुँदै थियो। अब यो अति ठुलो पनि भइसक्यो नि त, I mean जति पाल्नुपर्ने त्योभन्दा धेरै नै क्या। अनि बाटोहरू सबै पानी परेर बिग्रेर बिग्रेर चारो ल्याउने ऊ पनि छैन क्या, के भन्नु, चारो ल्याउनु पनि अलिक गाह्रो गाह्रो छ नि त। त्यही भएर हस् खाइदिउँ ल भन्नुभयो, त्यही भएर यहाँ म काट्नु लागेको भाले साले। तातो पानी रेडी हुँदैछ, खुकुरी लिएर बजाइदिएँ। ओ
ए ए ए ए त्यति मासु पल्लो अङ्कलहरूलाई पनि दिनु है।
साँच्चै पहिला पहिला नि अब यो मासु काट्नु, कुखुराहरू काट्नु त झन् उनी मार्नु नै भयो होइन। जस्तो सुँगुरको मासुहरू काटेर ल्याएको पनि त्यो मासुहरू पनि छोरी मान्छेले काट्नु हुँदैन के के भन्थ्यो नि।
छोरी मान्छेले त काट्नुपर्छ।
हो, अहिले चाहिँ छोरी मान्छेले काट्नुपर्छ भन्दै हुन्छ त्यो।
फेरि
के को दुश्मन?
भिडियोको मात्रै भाइरल छ यहाँ। अघि प्रतीकले नाना चाहिँ भिडियो भाइरल गर्दैछ भन, त्यो के गर्दैछ भन्दा। अन्त गम गम पकाएर खानु भनेर लिन आउँछु पछि छैन।
दाजुले रोको चाहिँ
बेच्नु भनेको कि मलाई पनि चाहिएको थियो र बाजेलाई भन्नु पर्यो यहाँ त।
अस्ति दिएको भने मलाई चाहिएको छ भनेर लगिहाल्छ।
भन्दै थियो ल।
भन्दै हुन्छ।
बाजेले, बाजेको त बिहेरै छैन के।
यो अचानक फेरौँ भनेको, यो अचार नै नि हाम्रो बुबाको बिहे गरेको साल बनाएको अरे हौ यो।
कत्रो थियो त्यतिखेर।
त्यही त।
अहिले चाहिँ यो उमा जाडोमा यस्तो हुँदो रहेछ नि सेतै।
कुनै पर्छ नि त। आज एउटाको बर्थडे नमनाइदिएर
के साह्रो दह्रो न दह्रो भएको के।
म कति दुखीमा छु यस्तो भन्छ नि त। मेरो कति खुसी थिएँ, मेरो भरोसा यसरी टुट्यो अरे, यसरी टुट्यो अरे।
दिक्ते हिजो दिक्तेलमा मनाउने, दिक्तेलमा धेरै मान्छे छ, धेरै पैसा हुन्छ पो भन्दै थियो त हिजो।
के हो यार? तिन छाक।
यो यहाँ उसिनिदिनु भयो, ए पोलिदिनु भयो।
हिँडेँ म है।
हस्।
भक्कु भुटेर खानु पऱ्यो नि त होइन?
पनि।
बाजेलाई फेरि सन्ध्याले दान गरेर डोको।
हस् हजुर। साउनमा त पुरा चट्ट लगाएर व्रत बस्नु पर्ने होइन, अरू चाहिँ व्रत बसे होला नि, म चाहिँ फेरि कुखुरा काट्दैछु है। हरियो चुरा त जे भए पनि अस्ति नै लाएँ नि त। अय्यो। सिसु फाल्नुको लागि कलेजो पल्लो पनि पाएछ बाजेलाई दिएर आउँछु। ल अब पकाउनुलाई रेडी। मैले चाहिँ मासु काटेर पनि सकाएँ, पर काकीलाई पनि दिइसकेँ। अब पकाउनु लागेको ल। अझ टुक्रा टुक्रा पारेर पनि हेर्नु यहाँनिर रेडी रेडी। कराई पनि बसाइसकेँ खासमा भन्नुपर्दा चाहिँ। ल मेथी र घिउ हाल्नु त सुरुमा पड्काइदिउँ अनि मासु भर्दिउँ। यसलाई दुई हात चाहिन्छ क्या, त्यही भएर म चलाएको भिडियो खिच्दिनँ। आमा डान्स पुरा यस्तो डान्स। हाम्रो मासु चाहिँ यस्तो हुने रहेछ, हेर्नु। खुट्टा त खुट्टा पोलेर मऱ्यो। मलाई तिनीहरू चाहिँ नि पुरा यसरी खारिएको दामी लाग्छ क्या। त्यो उम्लिने बित्तिकै त्यो पहेँलो पहेँलो हुने हुन्छ नि, त्यति बेला त्यो चाहिँ मन पर्दैन क्या। यसरी मजाले खारिन्छ नि, अनि मिठो भयो जस्तो लाग्छ क्या। वाउ, लुकिङ सो मिठो। हेरौँ खाँदा कस्तो छ अरे क्या। एनिवे म चाहिँ अब गएर खाना पस्केर खान दिइहाल्छु। ठुलो मम्मीले चाहिँ भुटेको र चिउरा खान्छु भन्दै थियो नि त, त्यही भएर निकालिदिएँ क्या। अनि दिइ पनि सकेँ। अब हामी तिनजना खान्छौँ सुप्लाकोसँग है त। सी you पर है। अनि म नि भात खाएँ, गर्मीले ठिस भयो, त्यही भएर म चाहिँ ढिलो खाएको। अच्छा पो हो।
के यो मासु धुलो आदरदेखि लाग्यो भने भयो।
यो वाइफाई कहाँ बनाउँदो रहेछ? के गरेको के भयो?
कति दिन भइसक्यो यस्तो भएको?
रातो बलेको?
होइन, एकछिन रातो बल्छ फेरि ऊ हट्छ। वाइफाई आजभोलि के भयो, कति दिन भइसक्यो क्या। अनि फेरि अफिसमा फोन गर्यो कि सबै ऊ व्यस्त छ भन्छ, रिस उठ्यो होइन। अर्को उको वाइफाई झरेर नि अर्को जोड्नुहुन्छ क्या। तर एभ्री वाइफाई त्यही हो क्या, सुरु सुरुमा राम्रो सर्भिस दिन्छ, त्यहाँदेखि त उयो हो हुन त। त्यही पनि यो टेक माइन्ड त अति छ क्या, त्यो रिस उठ्ने। अनि भिडियो अपलोड हुनु पनि 12-13 घन्टा लाग्छ। त्यही भएर के अरे मैले अब 1-2 बजे दिउँसोको अपलोड गरेर नै भरे राति 2-3 बजे अपलोड भइदिन्छ क्या। हाम्रो बाजेले फलामको ठेउला लाइक समेरो क्या, ठेउला भन्छौँ हामी चाहिँ, त्यस्तो बनाउँदैन किन भन्दाखेरि नि र आगो फुक्दा फुक्दा भान्सेलाई चाहिँ रिस उठेको हुन्छ अरे। अनि अर्को त्यहाँ झन् के प्या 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 बोल्दै आयो भने त्यही ठेउलाले हान्छ अनि मान्छे मर्छ अरे क्या। त्यही भएर फलामको ठेउला चाहिँ बनाउँदैन है भन्नुहुन्थ्यो क्या। I mean भन्नुहुन्छ क्या जिस्किँदै। कसम हो, यस्तो दिमाग खराब भइरहेको हुन्छ नि। अझ फुको जति फुक्दै गयो त्यति भोक लाग्दै जान्छ है, भोक लाग्दै जान्छ, फुक फुक गरिरहेको छ गरेर यस्तो झन् रिस उठ्दै। त्यो धेरै भोक लाग्दाखेरि पनि भात उठ्दैन, त्यस्तै भयो क्या। गर्दा गर्दा फुक्दा फुक्दा भोक लागेर यस्तो रिस उठिसकेको थियो। अनि अहिले भातहरू अनि बाई, सी you एकछिनतिर के के काम हुन्छ है, बाई। मैले चाहिँ यहाँ माथिको सबै घाँसहरू फाँडेर काटेर जे भए पनि सबै गरेर सकाएँ होइन। तर यो यहाँ काटेको झारहरू घाँसहरू चाहिँ बोक्नु बाँकी छ क्या। यहाँ सुँगुरलाई लगाइदिन्छु सबै। पानी परेर हिलो हिलो पनि भइरहेछ नि त, ठिक्क यो सबै घाँसहरू लगाइदिन्छु तिनीहरू सुत्नेपट्टि चाहिँ मेनली। अनि मैले लास्ट इयर भनेको थिएँ नि, इफ तपाईँहरूलाई याद छ भने, त्यो पिङ्क कलरको फुलहरू थियो नि, हौ त्यो चाहिँ यता माथि रोपिदिन्छु ब्ला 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 भनेको थिएँ नि। बट then त्यो पिङ्क कलरको फुल चाहिँ नि त्यो बारीमा भएर सबै त्यो मऱ्यो, उखेलियो क्या, उखेल्यौँ नि त, अलिअलि मात्र छ। सो त्यो येल्लो फ्लावर नै, येल्लो नै रोपिदिन्छु होला त्यो दसैँ साइडमा यतातिर कति धेरै हुन्छ नि त्यो वाला कि। अनि त्यसको बोटहरू चाहिँ पुरै सार्ने बेला भइरहेछ क्या। सो या म त्यो गर्छु, त्यही पहेँलै लगाइदिन्छु। अनि त्यहाँनिर चाहिँ काले बोडीहरू पनि रोपिदिएको, अहिले रोपिदिइसकेँ। सो अब चाहिँ यो घाँसहरू बोकौँ भटाभट सुँगुरलाई। पानी पो पर्न थाल्यो। हेर्नु पर्ने झारहरू सबै घाँसहरू सबै यता झार्दैछु क्या, खाल्डादेखि काट्दै सबै यतै फ्यालिदिएको, माथिदेखि सर्ट सर्ट काट्यो यता फ्यालिदियो। यो मुनिको चाहिँ अब ए यो बाँकी रहेको चाहिँ यहाँ मुनिबाट काट्नुपर्छ, सब त्यतातिर छ क्या झारहरू। एनिवे गएँ म, पानी पर्नु थाल्यो, सोरिहाल्छु छिटो छिटो यो। यो सुँगुरले कति कराउँछ हौ दुनाहरू, अहिले भर्खर काट्नु कराउनु कति घन्टा भयो।
यहाँ यो प्यारे बनीमा त आयो। के छ पुरै थप्नु पर्ने।
ल सुप मस्तले आएको छ।
आया एकछिन।
सबै बलिहाल्छ। आहा, कहाँ छ पानी?
ल सबै काम सकाएँ मैले चाहिँ। सबैभन्दा पनि यो झार र घाँस फाड्ने, बोक्ने, सुँगुरलाई लगाइदिने, सुँगुरलाई ओछ्यान बनाइदिने, सबै काम सकेँ। तिमीहरू खाऊ न झार खानु हुने त कस्तो खाले हौ यो सुँगुर, जेरो पनि चारे मात्र। ओके बाई चाहिँ यो गर्मीले ठिस भइसक्यो। पानी त पर्नु त परेको, त्यही पनि हुप्प भएर कस्तो गर्मी भयो।
भनेपछि आत्तिएर सुरु भयो कि।
फेरि मेरो चाहिँ यहाँ आगोमा खाना पकाइ सुरु हुँदैछ, हेर्नुहोस्। अनि यत्रो ठुट्टा चाहिँ किन भन्नुहुन्छ भने नि, यहाँनिर अस्ति नै हामीले यो किचन छाएको थियौँ होइन, अनि छाएपछि त्यो माथि लाएको बाँसहरू भयो, त्यो एभ्रिथिङ हुन्छ नि, तिनीहरूलाई चाहिँ यसो धुवाहरू लाउँदै गऱ्यो भने धेर खप्छ अरे, धमिराहरू पस्दैन अरे क्या। अनि त्यही भएर यत्रो यत्रो ठुट्टा लिएर बाजेले चाहिँ यहाँनिर जहिले धुवा बनाउनुहुन्छ क्या, यसरी बालिदिएर, त्यही भएर त्यो ठुट्टा त्यहाँ छ ल। यो किचनमा त्यो यो चुल्हालाई नि म पुरै भत्काएर त्यो तिनवटा चुल्हा हुन्छ नि, अब हाम्रो तिन चुल्हा, त्यो नै गाडिदिन्छु होला क्या। के हो यो चुल्हा अब त्यो चलाइँदैन त्यति, अनि वास्तै हुँदैन, अनि फेरि चलाउनु पर्ने बेला चाहिँ फेरि कस्तो वाक्क दिक्क लाग्छ क्या। सो मेबी म तिनवटा चुल्हा ढुङ्गा लिएर नै तिनवटा बनाउँछु, that is easy क्या। यस्तो यो के के बनाइरहेको भन्दा यहाँ पहिला अर्कै खाले चुल्हा थियो, त्यो भत्काइदिएर फेरि के भयो के भयो थाहै छैन। ल हाम्रो फर्सीको मुन्टा पनि पाके यतिकै हो, अनि ग्रेभी पनि यतिकै हो। ग्रेभी त त्यस्तो मजाले भएन, टमाटर धेरै भएको होइन। ल ठिकै छ, यतिको भए पनि मिठो। दिनभरि कडा घाम लागे पनि राति चाहिँ पानी परे जस्तै छ। आज चाहिँ है, हिजोतिर चाहिँ फेरि सिमसिमै पानी परिरहेको थियो त, आज चाहिँ मजाको पानी पर्यो।